स्वागत छ हजुरहरूलाई मेरो नयाँ भिडियोमा। र आजको भिडियोको टपिक देखिसक्नु भएको छ हजुरहरूले स्क्रिनमा, INI Cinemas how to book ticket online, थम्बनेलमा हेरिसक्नु भएको छ। र अब हामी अगाडि बढ्छौँ वेबसाइटतिर। वेबसाइट चाहिँ यस्तो रहेको छ, INI cinemas भनेर हजुरहरूले गुगलमा सर्च गर्नुभयो भने यस्तो देखाउने गर्दछ। र inicinemas.com भन्ने वेबसाइटमा क्लिक गऱ्यो भने मैले यहाँ लिङ्क राखिदिन्छु डिस्क्रिप्सन बक्समा, त्यहाँ क्लिक गरेर हजुरहरू यहाँ आइपुग्न सक्नुहुन्छ है। अनि यहाँ आइपुगिसकेपछि हजुरहरूले अब यो अहिले होम पेज हो होइन। अब यो हेर्नुहुन्छ एबाउटमा, about us, terms and conditions, help and support, contact us. यो भनेको दुईवटा फर बुकिङको लागि दुईवटा छ, किनभने एउटा बुटोलमा रहेको छ भने एउटा लबिम मल, लोत्से मल, लबिम होइन कि लोत्से मलमा रहेको छ। सोसियल मिडियामा फलो गर्न सक्नुहुन्छ क्लिक गरेर। अब हामी साइन अप गर्नुपर्ने हुन्छ। हजुरहरूले एकाउन्ट बनाउनु भएन भने INI cinemas काठमाडौँमा हुने मान्छेहरूको लागि मात्रै भनिरहेको छु मैले, काठमाडौँको वासीहरूको लागि हो यो विशेष गरी, अरू काठमाडौँ र बुटोलको वासीहरूलाई। अब बुटोलमा हुनेहरूको लागि र काठमाडौँमा हुनेहरूको लागि चाहिँ अब हजुरहरूले चाहिँ आइडी बनाउनु पर्ने हुन्छ INI सिनेमाजको एकाउन्ट। त्यो बनाएपछि यहाँ के गर्ने, फर्स्ट नेम राख्ने, लास्ट नेम, नाम थर, अनि डेट अफ बर्थ आफ्नो इङ्ग्लिसमा, अनि यहाँ इङ्ग्लिसमै हुन्छ होइन, इङ्ग्लिसमै छ। अनि इमेल आइडी आफूले युज गरिराख्ने इमेल आइडी, मोबाइल नम्बर, अनि आफ्नो एड्रेस नै हाल्नै पर्यो। अब आफ्नो एड्रेस भनेको कता हुन्छ हजुर, अब बुटोलमा हुनुहुन्छ कि काठमाडौँमा हुनुहुन्छ कि कता हो हालिदिने, तर त्योभन्दा बाहिर हुनु भएन। त्यही भएर बुटोल र काठमाडौँ हुनेहरूलाई मात्रै हो भनेर यो चाहिँ एड्रेस सोधेको हो। अनि पासवर्ड नै आफूले सेलेक्ट गर्नु, स्ट्रङ पासवर्ड बनाउनु, त्यहाँबाट हजुरहरूले रेजिस्टर हुनुहुन्छ हजुरहरू होइन। जस्तो कि हजुरहरूले हेर्न सक्नुहुन्छ मैले लगइन गरिसकेको छु। Advance purchase of tickets for KGF chapter 2 and Ye Mero Hazur 4 is now open. यो ओपन भइरहेको छ, हजुरहरूलाई यहाँ देखाइरहेको छ। स्टोरी भनौँ कि यसलाई अब हाइलाइटमा देखाइरहेको छ नोटिस। अब हजुरहरूले हेरिसक्नुभयो यस्तो छ, लगइन गऱ्यो भने यस्तो देख्न पाउनुहुन्छ। अनि आफ्नो जुन जिमेल एकाउन्टमा हजुरले लगइन गर्नुभएको हो, जुन जिमेल एकाउन्ट तपाईँले यो एकाउन्ट क्रिएट गर्ने बेलामा हाल्नुभएको हो, त्यही welcome भनेर देखाइने गरिदिन्छ। अनि लगआउट गर्न सक्नुहुन्छ हजुरहरूले लास्टमा यहाँनिर क्लिक गरेर। अब हजुरहरूलाई वेबसाइट त देखाइदिएँ मैले कस्तो रहेछ भनेर, होम पेज हो यो। अब बुकिङ गर्नको लागि यहाँ टुमारो, टुडे होइन, 25 अप्रिल क्लिक गरेर हजुरहरूले बुक गर्न सक्नुहुन्छ। अहिले लागिरहेको भनेको तपाईँको KGF chapter 2, ये मेरो हजुर 4, 10 दिन भएको छ यिनीहरू लागेको, अनि बिस्ट लागेको छ, हिरोपन्थी 2 आउँदैछ, यिनीहरू सबै आउँदै गरेको फिल्म हो। नेपाली फिल्म मन्त्र, डक्टर स्ट्रेन्ज एमसियुको in the multiverse of madness, अनि षट्कोण, सम्झना बिर्सना, कबड्डी 4, यिनीहरू मुभिजहरू आउँदैछ, अपकमिङ मुभिज हो होइन। अब हामी अपकमिङ मुभिजको कुरा नगरौँ। अब हजुरहरूले होइन KGF chapter 2 को होस् कि ये मेरो हजुर 4 को अनि बिस्टको पनि छ होइन, कुन हेर्न मन लाग्छ। यदि तपाईँहरूलाई चाहिँ बाई गर्न मन लाग्यो भने बाई नाउको अप्सन देखाएको छ, बाई गरिदिनुहोस्। अनि यहाँ सिटहरू देखाएको छ, सिटहरू भन्दा नि यहाँ लोत्से मल अनि क्युबक्स बुटोल मिलन चोकमा रहेको छ बुटोलको, र मल चाहिँ गङ्गाउमा रहेको छ। यो ग्रिन देखाएको चाहिँ हजुरहरूले यहाँ क्लिक गर्नुपर्ने हुन्छ, किनभने अझै स्टार्ट भएन नि त। अहिले हेर्नु स्क्रिनमा जम्मा 8 बजेको छ, अहिले चाहिँ ट्याक्कै 8 बजेको छ भने 8:30 अझै टाइम बाँकी छ। जस्तो यहाँ क्लिक गर्नु पर्यो ग्रिन देखाएकोमा। अनि अभाइलेबल भनेको त्यहाँ इन्डेक्स पनि हेर्न सक्नुहुन्छ हजुरहरूले। फास्ट फिलिङ भनेको येल्लो, रेड भनेको सोल्ड र अभाइलेबल भनेको ग्रिन। अब ग्रिनमा सेलेक्ट गरियो लोत्से मलको। अब यहाँ फेरि हजुरहरूले इमेल पासवर्ड हाल्नुपर्ने हुन्छ। हालिसकेपछि म हजुरहरूलाई फेरि देखाउने गर्छु है स्क्रिनमा। जस्तो कि हेर्न सक्नुहुन्छ मैले भर्खरै हालेँ आफ्नो इमेल र पासवर्ड, अनि यहाँ यस्तो देखाउने गर्छ लोत्से मलमा अप्रिल 23 आजकै 8:30 बजेको मैले भनौँ न बुक गर्ने भनेर मैले यहाँ क्लिक गरेको हरियो त्यो इन्डेक्समा अभाइलेबल भएको भएर अब मैले जुन पनि सिट सेलेक्ट गर्न सक्छु यहाँ। तर के छ भन्दाखेरि रेड भएको चाहिँ हामीले गर्न पाउनु, किनभने यो बुक भइसकेको छ। अब हामीले चाहिँ यो व्हाइट देखाएकोमा चाहिँ हामीले जुन सेलेक्ट गर्दा नि हुन्छ, माथिको चाहिँ प्लेटिनम भनिने भयो, तलको चाहिँ गोल्ड भनेर बुझिनु भयो। अब प्लेटिनम गोल्ड यहाँ नहुनु पनि सक्छ, लस्कर एउटै हुन पनि सक्छ, तर एकचोटि म यहाँ क्लिक गर्छु हजुरहरूलाई। एकैछिन रोक्नु होला है। हजुर पनि देखाएन यहाँ। एकचोटि फेरि हामी ट्राई गर्छौँ। केजिएफको देखाएन, अब एमयु हजुरको ट्राई गरौँ। टुमारोको हेरिदिउँ। टुमारोकोमा चाहिँ स्योर देखाउँछ, यहाँ देख्नुभयो। अघि आज 8:30 को पनि नमिलेको भएर हो। जस्तो ग्रिन देखाएको चाहिँ हामीले जुन पनि चुज गर्नु पायो, EDCBA एलसम्म रहेको छ। अब तिनवटा मैले सेलेक्ट, सपोजसम्म तिनवटा भन्दा नि एउटा सेलेक्ट गरेर देखाइन्छ प्राइस, ए को सेलेक्ट गरेँ मैले होइन। अब यसलाई प्रोसिडमा लाग्नु पर्यो। 350 रहेको छ टिकटको प्राइस होइन। अब हजुरहरूले बाई नाउमा क्लिक गऱ्यो भने ई सेवाबाट कि त खल्तीबाट हजुरहरूले अब बुकिङ गर्न सक्नुहुन्छ। जस्तै ई सेवा क्लिक गरेँ मैले, अनि यहाँ पेमेन्टको लागि यहाँ आफ्नो आइडी र पासवर्ड हाल्न पर्ने हुन्छ। हालिसकेपछि हजुरहरूले पेमेन्ट गर्न सक्नुहुन्छ। अब ई सेवाको यस्तो देखाउँछ भने खल्तीको ए यसरी पेमेन्ट गर्ने भनेर पोर्टल देखाउँछ खल्तीको। यसरी हजुरहरूले ई सेवा र खल्तीबाट टिकटहरू बुक गर्न सक्नुहुन्छ अपकमिङ मुभिजको लागि, अपकमिङ मुभी सोको लागि है। मुभिज भन्दा नि मुभी त रनिङ भइरह, मुभी सोजको लागि, अपकमिङ सोजको लागि यसरी हजुरहरूले बुक गर्नुहोला आयानी सिनेमाजबाट एकाउन्ट खोलेर ई सेवा र खल्तीको मोबाइल नम्बर पासवर्ड हालेर। हजुरहरूलाई म सिकाइदिइसकेको छु, जति पनि बुक गर्न सक्नुहुन्छ हजुरहरूले। अहिले मैले क्यान्सल गरिदिएँ र लगआउट गरिदिएँ। हजुरहरूले लगआउट गर्न चाहिँ नबिर्सिनु होला। धन्यवाद। मन पऱ्यो भने लाइक गर्नुहोला भिडियोलाई, च्यानललाई सब्सक्राइब गर्नुहोला र कमेन्ट गर्नुहोला। बुझ्नु भएन भने अवश्य हजुरहरूलाई रिप्लाई दिनेछु। धन्यवाद। यो भिडियो हेर्नुभयो, यस्तै माया गर्दै गर्नुहोला, भिडियोलाई माया दिनुहोला, च्यानललाई पनि माया दिनुहोला। मन पऱ्यो भने भिडियो सेयर गरिदिनु होला साथीहरूलाई। Thank you guys, bye bye.